के हो यो यता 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 क्यामेरा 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 यो उयो यहाँभित्र के हो? यता यहाँभित्र खोइ खोइ
कति डह्रो।
अनि अड्क्यो कि बा मान्छे? लु निकाल्नु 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 न, अड्क्यो होला हौ, अड्क्यो अड्क्यो। लु निकाल्नु निकाल्नु निकाल्नु, लु निकाल्नु। बिर्सिने मान्छे भन्नुहुन्छ होला दर्शकवृन्द, हामी बिर्सेर जाने कहिले पनि कदापि पनि हामी बिर्सिने छैनौँ। भर्खर मात्रै 5 बजिसकेको छ, भर्खर मात्रै हामी नेपाल टार आइपुगेका छौँ अनुको घर निर्माण भए ठाउँमा। र अनु के गर्दै रहेछन्? अनुको काका काकीहरू पनि, काका काकीहरूको पनि टिन लगाइदिएका थियौँ, के गर्दै रहेछन् भन्ने विषयमा अब तपाईँलाई जानकारी दिनेछौँ र हामी अनुको घर जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, के गर्दैछन् त अनु, के गर्दैछन् त? पहिल्यैचोटि आउनुभयो यहाँ हाम्रो समाजसेवी श्याम सरको छोरी पनि, उहाँको छोरीलाई पनि लिएर हामी जाँदैछौँ र भिडियो हेर्दै गर्नुहोस् है, के गर्दैछन् त उनीहरू, कस्तो अवस्था छन् त। हामीले उहाँलाई सम्झाइ बुझाइ गरेर छाडेका थियौँ, घर हस्तान्तरण गरेका थियौँ, तर अहिले कस्तो कस्तो अवस्था छ त। पक्कै पनि तपाईँहरूले भिडियोलाई हेर्दै गर्नुहोला, हामी सुटुक्कै जानेछौँ के गर्दैछन् त। हामीले छाडेको लगभग कति दिन भयो बहिनी हामीले छोडेको त, छोडेर गएको 6 दिन, 6 दिन भएर हामी छोडेर गएको, एक हप्ता मात्र हुँदैछ।
6 दिन।
6 दिनसम्म के गर्दैछन् त? हामी नेपालटार आएको, अनुको घर आइपुगेको थाहै छैन उनीहरूलाई। हामी सुटुक्कै जानेछौँ, के गर्दैछन् भिडियो हेर्दै गर्नुहोला। र ती अनुको काका काकीको घर छानाको लागि हामीले अलरेडी छाना लगाइसकेका थियौँ र भुइँ ढलाइ थिएन, भुइँ ढलाइ थिएन। भुइँ ढलाइको हामीले बालुवा गिटी, सिमेन्टीको सबै सिमेन्टी मालमिटर झारेर हामी गएका थियौँ। यति बेला ती सिमेन्टीहरू खेर जाँदैछन् कि, ती गिट्टीहरू, ती बालुवाहरू खेर जाँदैछन् कि छैनन् त, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। हामीले ती सहयोगी देश विदेशबाट सहयोगी दाताले जुन चाहिँ ढलाइ गरिदिनु, टिन लगाइदिनु भन्नुभएको थियो, त्यसै कारणले हामीले चाहिँ सबै सामग्रीहरू झारेका थियौँ। त्यहाँ हामीले पैसा पनि पे गरिसकेका थियौँ र ती सामानहरू के कस्तो छन् त पक्कै पनि हामी त्यो पनि देखाउनेछौँ। र पहिल्यैचोटि हाम्रो मिडियामा आउनुभएको छ हाम्रा समाजसेवी श्याम भुजेलको छोरी पनि हुनुहुन्छ, उहाँलाई पनि साथमा लिएर हामी जाँदैछौँ। हेलो श्याम सर, श्याम सर पनि यहाँ हुनुहुँदो रहेछ। नमस्ते नमस्ते श्याम सर, भर्खरै हामी आइपुगेको है। ल आइहाल्नु ल, त्यहाँनिर कसो के गर्दो रहेछन् हामी सुटुक्कै जानेछौँ है। ल हल्ला नगरौँ है, सुटुक्कै जानेछौँ। र एक हप्तामा कतिको चेन्ज भयो, त्यस्तै फोहोर मैला भएर बसेको छन् कि या सफा भएर बसेका छन् कि, हामीले त सम्झै बुझाइ गरेर छाडेर गएको हो। यसरी सफासँगले बस्नुपर्छ र सफा घर राख्नुपर्छ भनेर, र त्यहाँ चाहिँ काका काकीको घर पनि ढलाइ गर्नु है भनेर सबै सामान सम्पूर्ण चाहिँ सिमेन्टीदेखि लिएर मिस्किटी गिटी सबै झारेर, ढुङ्गा सबै झारेर हामी गएका थियौँ। र उहाँहरूले घर ढलाइ गर्यो कि गरेन त्यो पनि हेर्नेछौँ, सुटुक्कै जानेछौँ। भिडियोलाई फलो गर्दै गर्नुहोला, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। के गर्दैछन् त ती नानीहरू, ती गाउँै गाउँै हामीले अँध्यारो गाउँलाई रङ्गी चङ्गी बिरङ्गी बनाएर चाहिँ गएका थियौँ। अहिले ती रङ्गी घर, ती सेतो, ती सफा बनाएर गएको थियौँ। अहिले के फोहोर मैला छन् त ती घर कि सफा रहेको छन् त? हामी आइसकेका छौँ, सुटुक्कै जानेछौँ। अलिक हिँड्नु त, के गर्दैछन्, अलिक छिटो हिँड्नु, जाउँ जाउँ जाउँ। के गर्दैछन् त? आउनु न, कुद्नु कुद्नु, के गर्दैछन् हामी हेर्नेछौँ, के गर्दैछन् त यहाँनिर, के गर्दैछन् त? वा यस्तो राम्रो बनाएछ, ल एकदमै राम्रो राम्रो, एकदमै राम्रो चटक्कै बनाएछ। हेर्नुहोस्, राम्रो राम्रो, एकदमै राम्रो बनाएको छ चाहिँ घर। यहाँ ढलाइ पनि भइसकेछ, ढलान पनि भइसकेछ, ल आमामा ढोका पनि भइसकेछ, ढोका पनि भइसकेछ हो, एकदमै राम्रो, एकदमै राम्रो। हेर्नुहोस् ढोका पनि भइसकेछ। यतापट्टि जाउँ, आमामा बाख्राको खोर जस्तो थियो ढोका, हेर्नु त। अस्ति यसो यसो हलाउँथ्यो नि कुकुर बिरालो छिर्ने घर, ढोका यस्तो राम्रो, यस्तो सफा। आमामा यो कोठामा चाहिँ गुन्द्रुक जस्तो सुकाए जस्तो लुगाहरू थियो, अहिले हेर्नु खास लाएर चटाक चिटिक। आमामामा यस्तो ढोका यस्तो बलियो दर हेर्नुहोस् त आमामा। ल स्वदेश विदेशमा जति पनि सहयोगी मन हुनुहुन्छ, हेर्नुहोस् तपाईँको कारणले गर्दाखेरि आज यी घरहरू उज्यालो भएको छ। साइला यता आउनु त, साइला घर त चटाकचिटिक भएछ है।
बनायो सर, के गर्नु अब, हजुरहरूले नै गरिदिनु भएको होइन।
हामीले भन्दा पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनकारीहरूले होइन।
हजुर, देश विदेशबाट हजुरहरूले,
र
एक त हजुरहरूले पनि हो, एक त देश विदेशमा हुने दाजुभाइहरूले पनि हो है, धेरै गरिदिनु भएको छ, त्यही हुनाले यस्तो राम्रो भयो सर।
नमस्ते नमस्ते नमस्ते, यो पनि अलिक राम्रो बनाउनु भएछ है, धन्यवाद।
हजुर
हो, यस्तो बनाउनुपर्छ। अब यो तपाईँहरूको घर, यो जग्गाहरू, यो घरहरू यो बनाएको देखेर स्वदेश विदेशमा हुनुहुनेले पनि सम्पूर्ण खुसी हुन्छ।
हजुर
उहाँहरूको खाइ नखाइ गरेर पठाएको ती पसिनाले कमाएको थोरै चाहिँ पठाएको सहयोगले होइन यत्रो राम्रो भएको छ।
हजुर
उहाँहरू पनि आनन्द हुनुभयो यति बेला यो देखेर है।
हजुर, धेरै हजुर।
पहिला कस्तो थियो यहाँनिर, खाल्टा र खुल्टी, जाल्टा र जुल्टी। नमस्कार श्याम सर,
होइन,
नमस्कार।
भर्खरै 5 बजी हामी आइपुग्यो तपाईँको घर है।
हजुर
यहाँ आउनु, यतापट्टि आउनु न। हामी श्याम सर यस्तो मान्छे हो कि हामीले यो अब स्वदेश विदेशबाट घरको खर्च पठाइदिनु भयो, घर निर्माण भइसक्यो, क्लियर भइसक्यो, चाबी हस्तान्तरण गऱ्यौँ, तर चट्टै बिर्सेर आउँदै नआउने, हेर्दै नहेर्ने होइन। अब हामी जाँदाखेरि टिन मात्रै लगाएको थियो होइन, हामीले ढलानको, ढुङ्गाको, बालुवाको, गिट्टीको, सिमेन्टीको चाहिँ सामान झारेर पैसा पे गरेर मात्रै गएको थियौँ होइन। अब हामीले यहाँ अहिले आउनुको खास कारण के हो भने यहाँनिर ढलाइ भएकै भएन, ती स्वदेश विदेशबाट खुन पसिना बगाएर कमाएर छुट्याएर पठाएको चाहिँ सहयोग रकम सही सदुपयोग भयो कि भएन होइन। बा सिमेन्टी पानीले भिजेर बाटोमा फालिरहेको छ कि, बा बालुवाहरू छलबेल फालिरहेको छ कि, बा ढुङ्गाहरू पर फालेको छ कि, जस्ताको तस्तै छ कि भनेर हामीले हेर्न आएको, तर ढुक्क भयो सर।
हजुर।
यति बेला स्वदेश विदेशबाट यो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरू पनि खुसी हुनुहुन्छ, किनकि खुन पसिनाले कमाएर, दुःखले कमाएर अलिकति छुट्याएर गरिबको लागि पठाएको सही सदुपयोग भयो नि त होइन। त्यो माटोको घर, यो पनि फराकिलो
यो मैले यो बनाउन लगाएँ नि त, यहाँ वाल लाउन लगाएँ होइन।
हो। तपाईँ ल धन्यवाद तपाईँलाई।
यो चाहिँ यो ढुङ्गा उब्रेको ढुङ्गा यहाँ वाल लाऊ भनेर यो वाल लाएर अहिले आएको नै हेर्नु न कत्रो भएको छ।
हो हो, ठुलो भएको छ।
साइलालाई मैले यो गर भन्नेको थिएँ, तर यति चाहिँ गरेछ, खुसी लाग्यो।
ए ल ल ल ल, श्याम सरको ठुलो हात ल।
यो अहिले पनि सरसफाइहरू भटाभटी गर्नु भनेर सरसफाइ गर्नु लागेको छ।
हो हो हो
उब्रेको रङहरू यहाँ नजिक हालेर हेर्नु न ठेलाहरू यो यस्तो बनाएको छ अनि राम्रो गर भनेर भनेको, गर्न त गर्दैछ
हो हो, एकदमै एकदमै
हजुरहरूले यत्रो सहयोग गर्नुभएको छ अनि यस्तो बेलामा गर्नुपर्छ नि सर होइन, हाम्रै लागि गर्नु भन्नुभएको हो अनि गर्नु पऱ्यो नि सर।
हो हो, एकदम एकदम हो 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 हो, एकदम। यति बेला स्वदेश विदेशमा पनि ढुक्क खुसी भएका छन्। हेर्नुहोस्, सही र एकदमै सहीमा यहाँ सही काममा लागेको नि त होइन।
हजुर।
एकदम।
अब तपाईँको यो ढोका मैले पहिला देखाएको थिएँ है, यहाँनिर चाहिँ बाख्राको ढोका हो कि या खरायोको ढोका हो, त्यस्तो थियो नि त होइन।
बाख्राको पनि त्योभन्दा राम्रो हुन्छ हुनेको त।
राम्रो हुन्छ, त्यो स्याल पस्छ भनेर राम्रो बनाउँछ होइन। अहिले त हेर्नु त यस्तो चटक्कै हेर्नु, ठक्क है मार्ने, यो अलिकति उयो भएछ, यस्तो तान्नुपर्ने रहेछ है, तानेर यसरी हाल्ने होइन, यसरी हाल्ने, ठिक छ।
टक्क भित्र। हजुर
यो पनि मजबुत दह्रो है,
ट्याक्क उगारेपछि अब भित्र यी पहिलाको भन्दा धेरै दामी।
दामी। पहिला चाहिँ माटो थियो, अहिले हेर्नुहोस् मजबुत भएको छ, एकदमै ढुक्क, एकदमै ढुक्क है श्याम सर।
कान्छी मेहनती रहेछ, भित्र लिउन पनि हाल्दैछ, यी पुरै लिउन पनि लगाइरहेछ।
आमामामामामा, हो, भित्र पनि ठक्क हो। कान्छी ल यता आउनु त,
तर अर्को साइली पनि मेहनतीलै छ, सकेको छैन, उसले भर्खर गर्दैछ।
यता आउनु। कतिको खुसी लागिरहेछ?
खुसी लागिरह।
स्वदेश तथा विदेशबाट चाहिँ सहयोग गरेर पठाएको है तपाईँलाई यो घर है बनाउनुको लागि।
हजुर
अहिले पहिला बाख्राको ढोका जस्तो थियो, अहिले कति राम्रो ढोका छ होइन। माथि कालो छाना थियो, राति सुत्दाखेरि चुइन्थ्यो होइन।
हजुर।
यति बेला टलक्कै टल्केको टिन छ, चिटिक्कै परेको घर बनियो। स्वदेश विदेशमा के भन्न चाहनुहुन्छ ल सम्पूर्णलाई भन्नुहोस् एकमुष्टमा,
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
उता हेरेर भन्नुहोस्।
पहिले चुहुने घरमा बस्नु पर्थ्यो, अहिले नचुहुने घरमा। पहिले ढोका पनि त्यस्तो थियो, मान्छे छिर्छ जस्तो थियो, अहिले त त्यस्तो दह्रो भएको छ। त्यही भएर धेरै धेरै खुसी पनि लागिरहेछ। लिप्नु पनि भुइँ पर्थ्यो, अब त परेन पनि, बढार्नु पर्यो।
अब त लिप्नु परेन, बढार्नु चाहिँ पर्यो हो।
त्यही भएर।
अनि अहिले त राम्रो पनि देखियो नि त होइन।
हजुर।
अहिले त यहाँ कुकुर छिर्दैन नि होइन, बिरालो छिर्दैन नि।
छिर्दैन, छिर्दैन, छिर्थ्यो नि।
पहिला त छिर्थ्यो नि होइन, कुकुरसँग गफ गर्दै बिरालोसँग गफ गर्दै सुत्नु पर्थ्यो होइन। अहिले परेन होइन।
हजुर।
खै दिदी चाहिँ कहाँ जानुभयो?
दिदी खै यतै हुनुहुन्थ्यो, सरसफाइ गर्दै हुनुहुन्थ्यो।
ल हामी यहाँ एकदम खुसी लाग्यो सर हामीलाई। ल एकचोटि हामी अनुको घरमा जाउँ, कस्तो के छ। दर्शकबिन हेर्नुहोस्, आज यो गाउँै उज्यालो तपाईँहरूको सहयोगले गर्दाखेरि हेर्नुहोस् आज गाउँै उज्यालो भएको छ। हेर्नुहोस् ए जोडिसक्नु भयो?
जोड्दै हुँदैछ।
ल खाने पानी कहाँनिर? ल आमामामा,
पाइप चाहिँ बाहिर
मिटर सिटर
ल ल ल ल ल, हो एकदमै।
अर्कै प्रविधिबाट राख्नुपर्ने हुन्छ।
ल हेर्नुहोस्, मिटरदेखि लिएर चटक्कै हाम्रो श्याम सरले चाहिँ जोडिदिइसक्नु भएको छ।
फिल्टर सिल्टर
अब यो मिटर अब चल्न थालिसक्यो, चलिरहेछ।
अँ चलिरहेको छ।
चलिरहेछ, ऊ चलिरहेछ त।
हजुर, ए माथि पानी गइरहेछ, चलिरहेछ
अनि
ओहो हो, ल ठिक छ सर, धन्यवाद।
मिटर। एक एक हुँदैछ अहिले भर्खर, 0 0बाट सुरु भएको छ, एक हुँदैछ।
हो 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 ल।
यो माथि चाहिँ अटोमेटिक अफ हुन्छ होइन पानी?
अटोमेटिक अफ पनि हुन्छ, यहाँ पनि छ, यहाँ यो पनि राख्दैछु मैले।
ओ माथि ट्याङ्कीमा देखाइदिनु होला, ट्याङ्की पनि।
तर ट्याङ्की भरियो भने त अटोमेटिक अफ हुन्छ नि होइन?
अटोमेटिक अफ हुन्छ, केही कारणले त्यो बिग्रियो अरू भने यहाँ पनि राख्दैछु अर्को, डबल अफ राख्दैछु।
ए ल ल यताबाट भिजिट गरिदिनु। ल सर यो माथिको ट्याङ्की सर खिच्दै आउनु होला। ल हामी ठक्क जानेछौँ। अनुको घर यस्तो मजबुत भएको छ। दर्शकबिन पक्कै पनि हामी आइरहेको छौँ यहाँ, कसो के हुन्छ उसको त्यसको लागि हामी आइरहेको हुन्छौँ।
आज अनुकै घरमा बास
हामी बिर्सेर जाँदैनौँ। आमामामा नमस्ते।
आमाको घर कस्तो भयो?
आमाको घर पनि यहाँनिर हेर्नुहोस्, पहिला
ढोका
थिएन, ढोका लाग्यो, चाबी लगाएछ आमाले,
ढोकै थिएन, पहिला ढोकै थिएन। अस्ति हो चाबी लाउनु भएको छ, अब त सामान पनि हराएन।
चाबी लागेछ
पहिला कस्तो गर्नुहुन्थ्यो यो घर, एकचोटि देखाइदिनु त तपाईँले। पहिला के गर्नुभएको थियो?
पहिला यस्तो हल्लाउँदाखेरि
यस्तो यस्तो हल्लाउँदा हल्लिनु, यस्तो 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 हल्लाउने।
कहाँ यहाँबाट हलाउनु भएको थियो होइन? हल्लाउनुहोस् त अहिले फेरि।
अहिले त कहाँ हल्लिनु, यो त हल्लिँदै हल्लिँदैन नि, आफै हल्लिन्छ।
ओहो, पहिला वल्याङ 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 हल्लिन्थ्यो है।
मुला घर भन्दै भत्काएको हो त।
अँ पुरा घर यस्तो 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 हुन्थ्यो। आज मजबुत भएको छ, किनकि तपाईँहरूकै सहयोगले यति ठुलो काम बन्दा आकाश कति उज्यालो। हेर्नुहोस् त, अब हेर्नुहोस् जाउँ श्याम सर एकचोटि। अनु के छ खबर? हामी त बिर्सेर गएर बसिराख्ने होइन नि घरमा है, समय समय त आउँछौँ, के गर्दैछ कसो गर्दैछ भनेर है।
ओहो टाइल्स त बाहिर, तर यता छेकन चाहिँ लगाइदिएनछन् नि, किन होला नि?
यो किन यो के भयो, यो टेकेछ नि त नि।
यो गइहालेछ, लगाइदिन्छ त्यो हाम्रो छबुलाई नै मसला हालेर यस्तो मिलाइदियो भनेको छु मैले।
अँ मिलाउनु।
अनि यतापट्टि नि यसो छेकिदिनु पर्थ्यो नि,
हो
अब अनुको घरमा त जुत्ता खोल्नुपर्छ अब त पस्दाखेरि।
अब खोल्नै पर्छ।
ठक्क ठक्क आमा ल ठिक छ, एकदमै अँ
अहिले मिलाउनु पर्छ जतिखेर हुन्न, जतिखेर
ओहो नमस्ते, वाउ।
एकदमै राम्रो।
तर यो अलिक मजाले बुझ्नु अझ यो
यो के भएर कालो छ? यो मफलाउनु पर्छ त यसमा।
तापिन्छ।
पानी के भएर यसरी? खोइ यहाँ बत्ती छैन, बत्ती बाल्नु त।
ल ऐना नि फुटाएछन्, बल्यो, फ्यान पनि चल्यो, फ्रिजहरू भइरहेछ।
यो किन यो मफलाउनु पर्छ त? यो के भएर यस्तो मैला? यो कालो न कालो छ।
लाउन जानेन होला, एक दुईचोटि लाउँदै गएपछि यो सफा हुने हो।
अँ यो किन
ओहो
सिमेन्टीले गर्दा कालो भएको।
अब यो सिमेन्टीले गर्दा
यो पानी किन अनि पानी पुस्नु किन नपुछेको मफले?
दुई तिनचोटि लाउनुपर्छ क्या यो यसरी। ए अर्कोले दुई तिनचोटि लगाएपछि मात्र यो मान्छे धेरै
त्यो मपले चाहिँ मपले टोइलेट बाथरुम कस्तो छ? खै कतिको सफा राखेको छ हेरौँ।
सफाइ छ टोइलेट बाथरुम, सफाइ छ।
टोइलेट बाथरुम ए चट्ट दामी सफा गरेको रहेछ।
यहाँ ऐना चाहिँ राखेको छैन।
ऐना राखे त्यो नक्कलीले फुटाएको अरे।
फुटाएछ नक्कलीले, अब के गर्नु ल। यतापट्टि यो कस्तो छ यहाँ केटोको रुम?
खै यो चाहिँ केटाको रुम।
खोइ लाइन, खोइ बत्ती बलेन त।
बत्ती यता साइडमा बल्छ,
ए ल सफा छ, ल सफा एकदम, ल एकदम राम्रो सफा।
बल्यो बल्यो। ए सोफा यहाँ त्यहाँ राखेको।
यो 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 के राखेको? यो यहाँ राख्ने होइन नि त, यो त किचनमा राख्ने हो त।
अन्त
यो चामल नुनहरू यो के हो? यो चामलहरू यहाँ राख्ने होइन, पर किचनमा राख्ने हो।
उयो फ्रिज छ नि यतापट्टि, त्यहाँ राख्नु।
यो यहाँ राख्ने होइन है यो।
अनि त्यो टोइलेटको ढोका बन्द गर्नु।
यो भित्र चामल हाल्ने कतिवटा हुन्छ अनि यसरी मिलाएर
अँ अनु त्यो सामानहरू यसरी पानी यो पुछिहाल्ने हो, यो चिसो नराख्ने हो।
हजुर
यो यस्ता भित्र कता राख्ने हो? यता कता? यो के हो? यो फोहोरहरू कालो न कालो, यो के हो? यो 2002 को जस्तो यो बोरा,
के हो यो साँच्ची?
यस्तो बोरा राख्ने होइन यहाँ।
पुरानो थालहरू हो क्या र।
यो किन झिँगा आइरहेछ? झिँगा नआउनु पर्ने, तिमीहरूले मजाले सफा गर्दैनौ। यो के हो? यो हेर, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। यहाँ कम्प्लेन त हामी यही हेर्नुको लागि हामी आएको। यहाँ आऊ, यो के हो यो?
पुसपास
यो भाइले भर्खर पिनेको हो खोर्सानी।
अनि पिनेर यसरी राख्ने हो त?
पुसिहाल्नु पुसिहाल्नु,
यो सफा गर्ने हो। यो झिँगा आउनुको कारण त्यही फोहोरले गर्दाखेरि हो। यो हेर मुनिको यसरी पानी नै पानी छ, त्यसै भएर झिँगा आएको। हेर्नु त, यो झिँगा आउँदैन है घरमा, यसरी पक्का घरमा झिँगा आउँदैन।
पुसपास गर्नु है, पुसपास गर्नु।
उसको कोठा कस्तोमा आफ्नो चाहिँ चिडिकै बनाएर छ है फेरि।
अनुको रुम चाहिँ हेरौँ त। आमामामा, उसको रुम त आमामामामा कस्तो बनाएको हौ।
उसको रुम चाहिँ ठिक छ, उसको रुम चाहिँ ल ठिक छ, ठिक छ।
आमामा आफ्नो रुम चाहिँ चिटिक्क बनाइछ फेरि हो।
यो बहिनीको झोला पनि धोइदिने, यो झोला उ भइसकेछ।
लु यो मफलाउने, यो पुछ्ने, मजाले मजाले पुछेर यो सफा राख्ने।
जिप्समहरू पनि राम्रै छ।
यो पानी नै पानी छ यहाँ, पानी हुँदैन, यो पानी राख्नु हुँदैन, सफा गर्ने एकदम।
हस्।
यो झिँगा आउँदैन, यो झिँगा आउनु मिल्दैन यसरी।
भन्दैछु
यो झिँगा आयो भने रोग लाग्छ। यो कहाँ कहाँबाट आउँछ झिँगाहरू होइन।
त्यो उयो झोला ल्याएर हाल्नै पर्ने भयो।
लु
त्यो एक बोरा सिमेन्ट छ, त्यसले त्यो तलतिर पनि बनाऊ यो पनि बनाइदेऊ भनेको मैले साइलालाई।
ओहो,
लु त्यो सफा गर, सफा गर, सफा गर। त्यो त्यस्तो हुँदैन त्यो।
चेकिङमा आएको हामी, चेकिङमा हामी
हामी चेकिङमा आएको, के कसो गर्दैछ भनेर।
फुलमा पानी हालेछ छैन?
फुलमा पानी हालेको छ, ठिक छ।
पुलमा पानी हाल्यो, हालेको रहेछ। यो लाउनेहरूले नि यो टाइल नि यताबाट चाहिँ किन नलाइदिएको होला?
त्यो सफा गर, सफा, त्यो सबै
त्यसलाई मैले पछिबाट यो होइन दुई तिन ठाउँ त्यो पनि बिग्रिएछ, एक ठाउँ ऊ त्यहाँ पनि हालेको छैन, फेरि पछि गरिदिन्छु भने त्यसको नम्बरै भएन मसँग।
हो,
ए नक्कलीले सिसा फुटाएको छोरी?
पानी हाल्दैछ फुलमा, ठिक छ। अब यहाँनिर चाहिँ खोर्सानी रोप्नु भनेको थिएँ, यहाँनिर किन खोर्सानी नरोपेको यहाँ? यहाँनिर माटो हालेर खोर्सानी रोप्ने,
किन्दिनँ कि किन्दिनँ भन्दा चाहिँ कता गयो म त।
यहाँनिर चाहिँ माटो भरेर खोर्सानी रोप्ने हो।
खोर्सानी
यता चाहिँ घिरौलाहरू अनि के अरे त्यो के भन्छ करेलाहरू, बैगुनहरू, भिन्डीहरू रोप्ने यता।
तर होइन, केटाकेटी भएको घरमा यति
कान्छीलाई सोध न किन किन
कान्छी, किन यहाँ खोर्सानी रोप्नु भनेर मैले भिडियोमा भनेर गएको थिएँ त,
भएकै हो।
फुर्सदै भएको छैन,
अब सरसफाइ नै गरिरहेको छैन नि बिचराहरू त।
के भएको छ अरे?
घर नै बनाइसकेको छैन। अब यो घर बनाइसकेर रोप्ने भनेको।
ए हो, ए ल ल ठिक छ, भित्र प्लास्टर गर्दै रहेछ।
गर्दै रहेछ कान्छीले भित्रबाट।
अर्ग्यानिक प्लास्टर गर्दैछ उसले।
र श्याम सर, यो रुखको बारेमा के हुँदैछ कुरा?
यसको अध्यक्षलाई भनेको मैले अस्ति नै खै निवेदन दिनुपर्छ भन्थ्यो, अनि फेरि देऊ न त भनेको, दिँदा उनीहरूले पनि दिनुपर्ने कि हामीले दिनुपर्ने हो कि, अब फेरि एकचोटि बुझेर प्रक्रियामा
हजुर
वनको अध्यक्ष सर।
वनको अध्यक्षलाई मैले भनेको। अनि मैले कुरा गरेँ निवेदन दिनुपर्छ भनेर भन्थ्यो। निवेदन चाहिँ अब यहाँबाट मैले त्यतिखेर हतार भयो, यहाँबाट उसले दिने कि अब यो घरवालाले दिने कि या वनले दिने हो होइन, त्यो चाहिँ सोध्न बिर्सेँ। उनीहरूले दिने भने चाहिँ डाइरेक्ट दिँदा भइहाल्थ्यो, हामीले दिने हो भने हामी पनि दिउँला, त्यो पछि भोलि सोधेर त्यो गरेर वनलाई दिइसकेपछि त्यसको प्रोसेस अनुसार अनि त्यहाँबाट त्यो वनको मान्छेसँग पनि बुझ्छु म।
ल ठिक छ, आउनुहोस् त श्याम सर यता। यहाँनिर अनु त्यो पुस्नु, मजाले पुस्नु है। त्यो पानी तल पानी हुनु भएन एक थोपा पनि, सबै पुस्नुपर्छ, एक थोपा बिना पानी हुनुपर्छ है। र यहाँनिर ढोका लाएर को को कुन भागे? ढोका लाएर भागे, यहाँनिर ढोका लाएर भागे, यहाँ ढोका लाएर भागे।
सानो थियो होइन, मैले
ए खोइ ऊ
ए होइन,
म त आएको आइ गर्छु नि त।
खोइ, अरे यो के हो? यो यता यता त्यता यता क्यामेरा क्यामेरा क्यामेरा, यो उयो यहाँभित्र के हो? यता यहाँभित्र के हो यो?
कहाँ खोइ को छ? को हो यो लुक्ने?
मान्छे हो कि के हो?
अचै
खोइ निकाल्नु त,
हेर आइज हात दिले
खोइ यो के हो?
को लुकेको? को लुकेको?
बोलाएर छिटो
को हो यो?
खोइ निकाल्नु त, श्याम सर तानेर निकाल्नु त खुट्टाबाट,
आउनु।
छौ भाइ निकाल त, छौ भाइ निकाल न, निकाल।
तान्नु, निकाल्नु निकाल्नु निकाल्नु।
आउन आउन, छौ भाइ यहाँ आउन,
यहाँ
छौ भाइ आऊ आऊ आऊ, निकाल त यहाँ।
यहाँ आउन,
हे मान्छे त लिसा सिसाको आऊ न यहाँ।
छौ भाइ छिटो न छिटो निकाल, तानेर अलिक पछाडि जानु त, तानेर निकाल्छ, अलिक पछाडि अलिक पछाडि।
छिटो आऊ, छिटो छिटो यहाँ आऊ। के भयो? छौ भाइ यहाँ आऊ त।
यहाँ अड्क्यो कि के भयो?
अड्क्यो क्या हो?
छौ भाइ मान्छे अड्के जस्तो छ।
ए कान्छी आऊ, तानो त को हो हेर।
एक्कासी भागेर आएको के यहाँभित्र? तानेर निकाल्नु, तानेर निकाल्नु निकाल्नु निकाल्नु।
निकाल निकाल, तान, निकाल निकाल निकाल
यो के हो? यो घोच्छ यसले। लु निकाल्नु निकाल्नु
आइज आइज,
निकाल निकालो न, निकाल्नु।
निकाल्नु निकाल्नु, लु निकाल्नु निकाल्नु निकाल्नु, त्यो अड्किन्छ।
ए आइज न, हे आइज।
आइज न है, तानेर निकाल्नु है, तानेर।
निकाल्नु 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 निकाल्नु। खोइ निकाल्नु, खोइ
आमा म कति सानो
कति डह्रो भेट आउनै सक्दैन, मान्छे नै हो नि।
होइन, के हो यो? मान्छे नै होइन, किन लुकेको यसरी भागेर?
मान्छे नै हो, मान्छे नै हो र।
को हो?
यो साइली हो, साइली हो,
छौ भाइ
तिम्रो बुढी हो?
मेरै बुढी हो सर, मेरै बुढी हो।
किन लुकेको त?
किन लुकेको?
खोइ यो के भएर लुकी लुकी हो, दाँत सोध्छ भनेर हो कि के भएर हो? ए आइज न, नसोध्ने अरे क्या, दाँत ठिक भइसक्यो।
दाँत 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 हो, दाँतै हेर्ने, दाँतै हेर्ने।
एउटा निकाल निकाल्नु निकाल्नु
ए लु यहाँ आऊ त, यहाँ कस्तो भएको छ दाँत त हेर्नुपर्छ, निक्ल त निक्ल।
यता यहाँ दाँत देखाउनु भने क्या, आइज न।
अनि निकाल्नु निकाल्नु, अड्किन्छ भरे सास थुनिन्छ।
अनि
ए आइज न, लु आइज नि त यहाँ अलि।
निक्लिनु, हेल्प गरौँ, हेल्प गरौँ, निकाल्नु निकाल्नु।
लु आऊ आऊ।
ए लु लु लु, हात देऊ, हात लु, लु हात लु। ए तान, ए छिटो न लु, ए निक्ल न निक्ल।
ए निस्कै निस्क।
अब तिमी ननिक्ली यहाँ सरहरू
खोइ खोइ यो गर्नु त,
यो त त्यो
गाह्रो भए त।
खोइ सर, श्याम सर, श्याम सर उतापट्टि, ए साइला यता आउन,
एउटा पुलमा पसेर मान्छे पुरै चाहिँ होइन निकाल्न खकाएको जत्तिकै भयो त। हजुर
हजुर
श्याम सर उता जानुहोस् त, यहाँ उठाउँ अलिकति, अलिक मात्रै उठाउँ।
यता अब होइन यो नै उठाउँ अब है।
अनि अड्क्यो कि बा मान्छे?
अब ला
लु निकाल्नु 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 न, अड्क्यो होला हौ, अड्क्यो अड्क्यो।
खोइ त,
बाहिर निक्लिन्छ।
लु निकाल्नु निकाल्नु निकाल्नु,
टाउको ठोकिन्छ भने।
लु निकाल्नु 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 उता। अँ ल ल ल बल्ल निकालियो र उद्धार गरियो, बल्ल उद्धार गरियो।
दाँत हेरिहालौँ त, दाँत हेरिहालौँ त। कति कमेडी, कति कमेडी क्या।
लु होइन एकैचोटि भागेर पस्यो त अनि होइन, किन रहेछ
बिरालोले छेकेर मुसाहरूले के जस्तो भएछ त।
ऊ भाग्छ त फेरि गुड्डु डुडु, किन लजाएर हो? हो पक्कै पनि। लु यहाँ देखाउनुहोस् मलाई, यहाँ देखाउनु त। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, खुसीले गदगद भएर घर उज्यालो भयो, टिन तल ढलान भयो र ढोका बन्यो, मजबुत घर भयो भनेर खुसीले गदगद भएर चाहिँ लुकेका रहेछन्, घोडा जस्तोले भागेका रहेछन् भन्ने बुझियो दर्शकबिन। र किन भागेको रहेछ त्यो अन्तिम भिडियोमा हामी पक्कै पनि देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।